Tuban
Tuban.
Nong ba mala ma je dok tam. Ngai ma. Ma je ba jam lang lang lang.
Babu khobru bangji dhan maji ba thummi ji thuma ji ayang ba bangji ngamni ji thuji bai.
Pharba ja ati apruba.
Pharba ja ngana jadwa. Ana dini siama yoji jo. Tidem tali ju pharba ja tongji nam jole i. Ja pharba ja.
Siama ja nan ti tong.
Taba nya sim nya tongba. Ngadam tanggo ni tidem. Oima 19 gate yangba dandem. Lahi dai dai laji.
Lahi dai laji.
Hello साथीहरू, welcome, welcome back to our channel. I hope तपाईँहरू सबैजना एकदम मस्त अनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु, गाउँघरतिर छु। आज चाहिँ म एकदम फेभरेट यस्तो मिठो कुरा बनाउँदैछु नि गाउँमा आएर। के होला यस्तो मिठो भनेर सोच्नुहोस् त तपाईँहरू, एकचोटि सोच्नुहोस् त। मेरो लागि चाहिँ एकदम स्पेसल, एकदम मिठो भनेको चाहिँ गाउँमा आएपछि सिस्नु हो के, सिस्नु। सिस्नु नखाइकन चाहिँ म गाउँबाट जाँदैन कि गाइजहरू, हतपत। अनि गाउँमा आएपछि सिस्नु नखाइकन त जानै मन नलाग्ने कि, यस्तो मेरो एकदम फेभरेट सिस्नु चाहिँ मैले आज बनाउँदैछु, तपाईँहरूलाई देखाउन जाँदैछु। हेर्नुहोस् त गाइसहरू, म त एकदम क्रेजी हो नि त सिस्नुको त गाइजहरू। आज मैले सिस्नु पकाउन थालेको छु। आज घरमा आएर यस्तो यार, मलाई नि घरमा आउँदाखेरि एकचोटि सिस्नु खाएन भने यस्तो के अरे हुन्छ कि मनै के अरे हुन्छ नि। अनि बुवालाई हतार हतार सिस्नु टिप्नु जानुभएको थियो नि अघि, पानी परिरहेछ बाहिर भने, यस्तो पानी परिरहेछ हेर्नु न। अनि अघिदेखि मैले भ्लग चाहिँ किन नबनाएको भने अघि पानी ठुलो परेको थियो नि त। अनि फेरि त्यो मैले चाहिँ मोबाइल हेरिरहेको थियो। मोबाइल हेर्ने क्रममा चाहिँ फेरि के हुन्छ भने यहाँ चाहिँ गडाङगुडुङ आएर झन्डैले चट्याङ हानिदिएको नि गाइस मलाई। अनि खुट्टामा झेडेक्क आएको थियो। अनि मलाई डर लागेर त्यसपछि मैले मोबाइलै स्विच अफ गरिदिइराखेको। अनि अहिले चाहिँ हल्का पानी बसेको छ, त्यही भएर मैले मोबाइल निकालेर तपाईँहरूलाई नि देखाउनु पर्यो सिस्नु भनेर। यस्तो खतरा हुन्छ नि, मलाई यस्तो मिठो लाग्छ नि सिस्नु, साँच्चै हो कि गाइजहरू। अनि मलाई सिस्नु साह्रै मिठो लाग्ने भएर यस्तै बनाउँदैछु क्या आज। अनि यस्तो मिठो हुन्छ नि सिस्नु भएर, सिस्नु र ढिँडो भएपछि मलाई केही चाहिँदैन कि गाउँमा आउँदाखेरि, साँच्चै भन्दैछु गाइजहरू मैले। अनि यस्तो सिस्नु बनाउँदैछु। अनि यो चाहिँ के हो गाइज थाहा छ तपाईँहरूलाई? यो चाहिँ होइन टिमुर हो कि, टिमुर गाइजहरू। अनि यो टिमुर चाहिँ मम्मीले माथि माथि डिलबाट ल्याएर आउनु भएको थियो आज, माथि डिलबाट कि एकदम त्यो माथि के भन्छ, के ठाउँको नाम त मैले बिर्सेछु भन्दाखेरि भन्ज्याङबाट, भन्ज्याङमा जानुभएको थियो मम्मी आज। अनि मम्मीले चाहिँ भन्ज्याङबाट सिस्नु, के अरे टिमुर किनेर ल्याउनु भएको रहेछ अलिकति। अनि यस्तो मिठो हुन्छ नि, किनेर भन्दा पनि त्यो बेसारहरू माथि ठुलो मम्मीले बेसार लानुभएको थियो, बेसारसँग साटेर ल्याउनुहुन्छ कि। मम्मीले चाहिँ के के लानुभएको थियो आज, के भन्छ, काँक्रो नेउरोहरू लगेर माथि लानुभएको थियो कि भन्ज्याङमा। अनि त्यहाँ चाहिँ साटेर ल्याउने क्या सर्लक्क। केसँग साटेर ल्याउने भने आलुसँग साटेर ल्याउने क्या। फेरि त्यो भन्ज्याङमा चाहिँ फेरि आलु बाहेक केही हुँदैन, अरू केही नहुने भएर आलु बाहेक केही हुँदैन नि त। त्यसपछि त्यहाँ त अनि बिचरा उनीहरूलाई नि त तरकारी चाहियो, अनि हामीले तरकारीहरू लगिदिने अनि खानेकुराहरू लगिदिने, साटेर ल्याउने, अनि त्यसरी ल्याएको छौँ। अनि मम्मीले ल्याउनु भएको छ त्यो पनि। अनि सिस्नो चाहिँ अरूभन्दा नि एकदम सिस्नो के, सिस्नो चाहिँ एकदम हो कि मलाई मनपर्ने एकदम, बच्चैदेखि खाएर हो कि किन हो है, मलाई त सिस्नो लास्टै मजा आउँछ कि। फेरि तलतिर काठमाडौँतिर त्यस्तो सिस्नो पाए पनि खाँदाखेरि त्यस्तो मिठो नहुने क्या। अनि गाउँघरको सिस्नो भनेको यस्तो मिठो हुन्छ नि गाइजहरू, आम्मै, मलाई त लास्टै मिठो लाग्छ। फेरि अरू त्यस्तो धेरै केही मलाई त्यस्तो मिठै लाग्दैन है, मिठो भन्दा नि त्यस्तो मनपर्छ भन्ने छैन, तर सिस्नो चाहिँ धेरै नै मनपर्ने हो कि मलाई। अनि त्यही भएर यसरी बनाउँदैछु। अब बनाउँदाखेरि खाएपछि तपाईँहरूलाई देखाउँछु यस्तो कस्तो भयो होला है, आम्मामा, यस्तो मिठो हुन्छ नि। तपाईँहरू के के मनपर्छ, तपाईँहरूलाई चाहिँ के मनपर्छ कमेन्ट गर्नु होला। मलाई चाहिँ गाउँमा आएपछि सिस्नै खानुपर्छ है अरूभन्दा नि। मौसम जुन भए पनि सिस्नो चाहिँ खानु पाइन्छ कि पाइँदैन भनेको हिजो बुवालाई, अनि खानु मिलिहाल्छ नि अब भन्नुभयो। मौसम अनुसार हुन्छ कि गाइजहरू, यो सिस्नो पनि अब कुन मौसममा खाने कुन मौसममा नखाने भन्ने हुन्छ। तर मलाई जुन मौसममा भयो भने यस्तो मिठो हुन्छ नि, मलाई चाहिँ यस्तो मिठो लाग्छ है गाइजहरू। अनि अहिले एकछिनमा मुकब्याङ भिडियो देखाउँछु म तपाईँहरूलाई है। अनि सिस्नो ढिँडो खाएको, आमामामा, अझ एउटा खुर्सानी टक्क होइन, यस्तो सायद तपाईँहरूलाई नि मनपर्छ होला सिस्नो ढिँडो भनेपछि। नेपालीको एकदम फेभरेट नम्बर 1 नेपाली खाना भनेको सिस्नो ढिँडो पनि हो कि एउटा गाइजहरू। अनि गुन्द्रुक ढिँडो पनि हो, तर गुन्द्रुक ढिँडो भन्दा पनि मलाई सिस्नो ढिँडो चाहिँ एकदम वन्डरफुल लाग्छ। त्यही भएर मैले बनाउँदैछु। अहिले ढिँडो पनि बनाउँछु है त गाइजहरू। अनि अहिले चाहिँ बनाउँला। ओके गाइज, अहिले बनाउँछु। यहाँ बत्ती त्यति धेरै यहाँ छैन कि भित्र, अहिले खाना बनाउँदैन हामीले, बाहिर यतापट्टि कटेजमा बनाउँछौँ कि अहिले हामी। अनि कटेजमा नै खाना बनाउने, यता धुवाँ भित्र जान्छ धेरै, अनि त्यही भएर हामीले भित्र छोडेर बाहिरै बनाएको छ मैले आजभोलि। अनि त्यही भएर यहाँ बत्ती सानो मात्रै छ, सोलर बलिरहेछ, बत्ती नै गइरहेछ कि गाइजहरू। अनि त्यही भएर मैले यस्तो सोलर बालेर सिस्नो ढिँडो बनाउँदैछु। सिस्नो पाक्दैछ है गाइजहरू, यहाँ मैले यहाँ चलाउँदैछु। अनि यस्तो मिठो गरेर सिस्नो बनाउँदैछु नि आज। ओ my God, सिस्नो त हेर्दै यस्तो मजा लाग्छ कि हेर्नु न। मान्छेले भन्छ नि हरेक कुरा एउटा केही पाउनलाई केही गुमाउनु पर्छ भन्छ नि, तर यो सिस्नो पाउनलाई केही गुमाउनु पर्दैन कि गाउँमा आएपछि। फेरि यस्तो फ्रीको सिस्नो हो नि त, फ्रिडम फ्रीमा नेचरले दिएको सिस्नोलाई हामीले खानुपर्छ है गाइजहरू। अनि बिचरा है, अब सिस्नो यस्तो राम्रो के अरे नेचरले दिएको छ हामीलाई, अनि फेरि हामीले चाहिँ काटमार गर्न भैँसी नै काट्नुपर्छ भन्ने छैन कि गाइज होइन। यो सिस्नो यसरी मजासँग खाएर डङरङ्ग है खुसी सन्तुष्टि हुनु नै ठुलो कुरा हो कि गाइजहरू। अरूलाई अरूको ज्यान लिएर मात्रै होइन कि गाइजहरू, सिस्नो खाएर पनि एकदम सन्तुष्टि हुन सकिन्छ कि हामी। त्यही भएर म चाहिँ एकदम मेरो फेभरेट सिस्नो बनाउँदैछु आज। पाक्दैछ है गाइजहरू, यस्तरी चलाउनुपर्छ क्या। लगभग पाक्न लागे जस्तो नि छ सिस्नो ढिँडो। आम्मामा। ल है त गाइजहरू, अब यहाँ चाहिँ नुन खुर्सानी चाहिँ हाल्नु पर्दैन फेरि सिस्नोलाई, खुर्सानी हाल्नु पर्दैन, नुन र यो भए पुग्छ है, यहाँ केही पनि हाल्नु पर्दैन है गाइजहरू खासमा चाहिँ। गाइजहरू यो चाहिँ मैले नुन अनि नुन र टिमुर है गाइजहरू, यो चाहिँ खसरो न खसरो त मुखन नयाँ ग्रह हिलम।
ल।
आदि ख्योबा इन्या ख्योबा पाइनी।
पाक्यो।
अचार मान्जे ही सोर्तिजी।
चेजे भाग पुग्छ त मान्जे न भन्छ।
मे योजी हैन?
योजी मेप्ला बिस्या को नानी। दुख तिरान आदि।
ल, उजुजी हानु तात्तोजी। क्याङ धोटी बा। सिस्नो ढेँडो गजबसँग खानु पर्यो आज। कति दिनपछि, कति दिनपछि, 5-6 महिनापछि सिस्नो ढेँडो खाउँ भनेको, बत्ती गएर बिजोग छ हाम्रो यहाँ आज।
बत्ती त गइहाल्छ।
हात त धुनुपर्ने।
उद्या पानी।
कहाँ धुनु त, हातै नधुने।
उनीहरूले उक्यो त बेले दाङ भन्नु छ।
अचार चाहिँ छोल दङजी।
छोल दङजी का जब।
ल है। चु तिरो।
जुतो याङ यितले। त nyam अचार का पाखाइनि किन मगो ठीक है क्या?
ल है, ल।
पिङ्गी खुर्सानी आबाइनि।
अबै पिङ्गी खुर्सानी आबाइनि क्या? हुजीवन कि क्यार्पा?
सुन्दवा। आमा, यार दे दना युजी मन।
क्यार्पा अथवा यति हो।
अथवा या नि सिकन।
हरियो खुर्सानीसँग मकै ढिँडो खोइ।
कटुवा खायो, कटुवा।
किन झिन्झिम कियानो?
ना। खाँदा युगो।
कुदो बा इन्दा खान।
कि?
खुर्सानी धोबा मेन। तिङ धोला। तिङ धोला।
मलाई बेला खुर्सानी थुबा छ भन्दा मलाई किन हुन्छ?
तिङ धो मलाई, मै भातुको।
थुबन।
थुबन।
त्यो यो त उजी भनेको।
मादा। समा समा उति दिन्छ नि, मलाई नि।
एकदम स्पेसल भएछ। हामीले चाहिँ सिस्नो ढिँडो खायौँ आज। धेरै दिनपछि आमा सिस्नो ढिँडो त।
चुप्रा हागन, स्याङजी भए
नयाँ मकै।
पोलो अब हिँड्नु नि।
त्यो पनि।
पुरा खसेर भन्दा नन भन्दा।
मलाई चाहिँ
छरमा येब्रा नयाँ लाहादे, लाहादे भन्दा
दसैँमा जलो जान्छ।
पक्कान दे भन्दा।
माथि जा। माथि जा जाँदैन।
खान्दो।
अब ने जम्मा दिए।
खान्दो पाइदियो।
खान्दो। पाइदियो उनीहरू हो।
मुजुम रङ बेती रङ माना।
खारे। इतने चना जाऊ ना।
जमिन चना जा।
Nyega chode, sega chode, tinam.
Maili ba bhanna. Maili je komo?
Maili je. Ganza de bai mama de. Chamba. Ambe bing da yo ya ma.
Yo jong.
Mulai gansa ba.